एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको 19औं वार्षिक साधारण सभा आज सम्पन्न भएको छ। इन्सुरेन्सको सभा बालुवाटार स्थित आम्रपाली ब्याङ्क्वेटमा सम्पन्न भएको हो। साधारण सभाले 2.5% बोनस सेयर र कर प्रयोजनको लागि 0.13% नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। सभामा कम्पनीको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाह विषयमा पनि छलफल भएको थियो। यस्तै आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि पारित भएको छ। सभामा कम्पनीको सञ्चालक समितिका अध्यक्ष विमल प्रसाद वाग्लेले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
कम्पनीले आर्थिक वर्ष 79-80मा रु 2 अर्ब 40 करोड बिमा शुल्क आर्जन गरेकोमा समीक्षा वर्ष 2080-81मा रु 2 अर्ब 58 करोड बिमा शुल्क आर्जन गरेको छ, जुन गत वर्षको बिमा शुल्कको तुलनामा रु 17 करोड 72 लाखले अर्थात् 7.36%ले वृद्धि भएको बेहोरा अनुरोध गर्न चाहन्छु। कम्पनीले गत आर्थिक वर्ष 2079-80मा 2 अर्ब 19 करोड 3 लाख कुल बिमा दाबी भुक्तानी गरेकोमा समीक्षा आर्थिक वर्ष 2080-81मा रु 1 अर्ब 64 करोड 26 लाख कुल बिमा दाबी भुक्तानी गरेको छ, जुन गत वर्षको बिमा दाबीको तुलनामा रु 54 करोड 80 लाख अर्थात् 25.01%ले न्यून भएको छ। यसमध्ये मोटर बिमातर्फ सबैभन्दा बढी रु 67 करोड 30 लाख दाबी भुक्तानी गरिएको छ। नेपाल बिमा प्राधिकरणबाट जारी लगानी निर्देशिकाको अधीनमा रही कम्पनीले गत आर्थिक वर्ष 79-80मा रु 2 अर्ब 54 करोड 92 लाख विभिन्न क्षेत्रमा लगानी गरेकोमा आब 2080-81मा रु 3 अर्ब 2 करोड 31 लाख लगानी गरेको छ, जुन गत वर्षको तुलनामा 47 करोड 40 लाख रुपैयाँ अर्थात् 18.59%ले बढिरहेको छ। लगानी योग्य रकमबाट भएको वृद्धिले लगानीबाट प्राप्त आयमा समेत वृद्धि हुन गएको छ। कम्पनीले आर्थिक वर्ष 2079-80मा रु 21 करोड 14 लाख 47 हजार लगानी आय गरेकोमा आर्थिक वर्ष 2080-81मा सो आय 3.88%ले वृद्धि भई रु 21 करोड 96 लाख 49 हजार पुगेको छ। कम्पनीले गत आर्थिक वर्ष 79-80मा रु 47 करोड 34 लाख 77 हजार व्यवस्थापन खर्च भुक्तानी गरेकोमा आर्थिक वर्ष 80-81मा रु 51 करोड 43 लाख 81 हजार व्यवस्थापन खर्च भुक्तानी गरेको छ, जुन गत वर्षको तुलनामा रु 4 करोड 9 लाख 3 हजारले अर्थात् 8.64%ले वृद्धि भएको छ। नेपाल बिमा प्राधिकरणबाट जारी वित्तीय विवरण सम्बन्धी निर्देशिका 2080 बमोजिम आर्थिक वर्ष 2080-81मा रु 14 करोड 70 लाख खुद नाफा देखिएको छ, जुन गत वर्षको तुलनामा 6 करोड 11 लाख अर्थात् 29.37%ले न्यून हुन पुगेको छ। कम्पनीको नेटवर्थ गत आर्थिक वर्षको तुलनामा रु 17 करोड 28 लाख अर्थात् 5.78%ले वृद्धि भई आर्थिक वर्ष 80-81मा 2 अर्ब 98 करोड 76 लाख पुगेको छ। कम्पनीले चालु आर्थिक वर्षमा 2081-82को वैशाख मसान्तसम्ममा रु 2 अर्ब 42 करोड 43 लाख बराबरको बिमा शुल्क आर्जन गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 38 करोड 52 लाखले अर्थात् 18.89%ले वृद्धि भएको छ। कम्पनीले चालु आर्थिक वर्ष 2081-82को वैशाख मसान्तसम्ममा रु 1 अर्ब 86 करोड 35 लाख कुल बिमा दाबी भुक्तानी गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा रु 61 करोड 7 लाख अर्थात् 49.95%ले वृद्धि भएको छ। मिति 2081 7/7 गते बसेको विशेष साधारण सभाबाट चुक्ता पुँजी रु 1 अर्ब 53 करोड 95 लाख 35 हजार 958 रुपियाँ 97को सेयर 10 सेयर बराबर 6.256 सेयर अर्थात् 62.56% हकप्रद सेयर जारी गर्ने विशेष प्रस्ताव पारित भए पश्चात यस कम्पनीको चुक्ता पुँजी हाल 2 अर्ब 50 करोड 26 लाख 57,982 कायम रहेको छ। बिमा बजारमा बढ्दै गएको तीव्र प्रतिस्पर्धा, सर्वसाधारणमा बिमा सम्बन्धी चेतनाको कमी, बिमा क्षेत्रमा दक्ष कर्मचारीको कमी, बिमा क्षेत्रको पहुँच, ब्याङ्क तथा वित्तीय क्षेत्रमा ब्याज दर घट्दै गएको अवस्था, मुद्रास्फीतिको कारण सञ्चालन खर्च बढ्नु, बाढी पहिरो तथा दैवी प्रकोपले पर्ने महाविपत्तिको प्रभाव, आर्थिक मन्दीको कारण अर्थतन्त्रमा परेको प्रभाव आदि कारणहरूले गर्दा कम्पनीको समग्र कारोबारमा प्रभाव पर्न गएको छ। कम्पनीले आफ्ना ग्राहकवर्ग, नियमनकारी निकायहरू, लगानीकर्ताहरू, कर्मचारीहरू तथा अन्य सरोकारवालाहरूसँग व्यावसायिकता, पारदर्शिता र औचित्यतापूर्ण सुमधुर सम्बन्ध राखेको छ। मिति 2081 4/21 गते स्वतन्त्र सञ्चालक श्री लक्ष्मी प्रपन्न निरौलाज्यूबाट राजीनामा प्राप्त भए पश्चात मिति 2081 10/10 गते बसेको सञ्चालक समितिको 466औं बैठकबाट कम्पनी ऐन 2063 को दफा 86 उपदफा 3 बमोजिम स्वतन्त्र सञ्चालक पदमा श्री नूर प्रकाश प्रधानज्यूलाई नियुक्त गरिएको छ। उक्त नियुक्ति यस साधारण सभाबाट अनुमोदन हुनेछ। यसै गरी सञ्चालक श्री सुरेश प्रसाद खत्रीज्यूबाट प्राप्त राजीनामा मिति 81/12/17 गते बसेको सञ्चालक समितिको 473औं बैठकबाट स्वीकृत भएको छ। निवर्तमान सञ्चालक श्री लक्ष्मी प्रपन्न निरौलाज्यू तथा श्री सुरेश प्रसाद खत्रीज्यूले कम्पनीको प्रगतिमा पुर्याउनु भएको योगदानको कदर गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा उल्लेखनीय कैफियतहरू नभएको बेहोरा जानकारी गराउन चाहन्छु। कम्पनीको 2080-81 को नाफा नोक्सान हिसाबमा बाँडफाँडका लागि उपलब्ध रकम मध्येबाट मिति 81/7/7 गते बसेको विशेष साधारण सभाबाट चुक्ता पुँजी रु 1 अर्ब 53 करोड 95 लाख 35,958 रुपैयाँ 97 पैसाको 62.56% हकप्रद सेयर जारी गर्ने विशेष प्रस्ताव पारित भए पश्चात हाल कायम रहेको चुक्ता पुँजी रु 2 अर्ब 50 करोड 26 लाख 57,982 रुपैयाँको 2.5%का दरले हुने बोनस सेयर बापत रु 6 करोड 25 लाख 66,499 रुपैयाँ 55 पैसा तथा प्रस्तावित बोनस सेयरमा लाग्ने कर प्रयोजनका लागि 0.1316%ले हुने रु 32,92,971 रुपैयाँ 3 पैसा नगद लाभांश वितरण गर्नका लागि प्रस्ताव पेश गरेको छु। उक्त लाभांश अनुमोदन पश्चात कम्पनीको चुक्ता पुँजी वृद्धि भई रु 2 अर्ब 56 करोड 52 लाख 24,431 रुपैयाँ 55 पैसा हुने बेहोरा समेत जानकारी गराउन चाहन्छु। कम्पनीले समीक्षा आर्थिक वर्षमा कुनै सेयर जफत नगरेको बेहोरा जानकारी गराउँछु। यस कम्पनीको निर्जीवन बिमा व्यवसाय गर्ने बिमाको हैसियतमा दर्ता गरिएको कम्पनी हो। यस समीक्षा अवधिमा कम्पनीको कारोबारमा कुनै महत्त्वपूर्ण परिवर्तन नभएको बेहोरा जानकारी गराउँछु। विगत आर्थिक वर्षमा कम्पनीको आधारभूत सेयरधनीहरूले कम्पनीलाई कुनै पनि जानकारी उपलब्ध गराउनु भएको छैन। यस कम्पनीमा सञ्चालक तथा पदाधिकारीहरू कम्पनीको सेयर कारोबारमा संलग्न नरहेको बेहोरा समेत जानकारी गराउँछु। कम्पनीसँग सम्बन्धित सम्झौताहरूमा कुनै सञ्चालक तथा निजको नजिकको नातेदारको व्यक्तिगत स्वार्थ नभएको बेहोरा जानकारी गराउँछु। कम्पनीले आफ्नो सेयर आफैले खरिद नगरेको बेहोरा जानकारी गराउँछु। कम्पनीको आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थित रहेको छ। यसका लागि संस्थागत सुशासन कायम गर्नको निमित्त कम्पनीले बिमा व्यवसाय सम्बन्धी दिग्दर्शन, आर्थिक प्रशासन विनियमावली, अन्डरराइटिङ म्यानुअल, दाबी म्यानुअल, लगानी म्यानुअल, कर्मचारी सेवा शर्त विनियमावली, पुनर्बिमा म्यानुअल, सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलाप नियन्त्रण कार्यविधि, सूचना प्रविधि नीति, जोखिम व्यवस्थापन म्यानुअल आदि पारित गरी लागू गर्दै आएको छ। संस्थागत सुशासनका लागि कम्पनी सदैव प्रतिबद्ध रही कम्पनी ऐन, बिमा ऐन, बिमा नियमावली तथा बिमकको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2080 को पालना गरिएको छ। साथै बिमा प्राधिकरणद्वारा समय समयमा जारी निर्देशन, परिपत्र एवं मार्गदर्शन पूर्ण रूपमा पालना गर्न प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यस कम्पनीको आन्तरिक लेखा परीक्षणलाई स्वतन्त्र तथा पारदर्शी बनाउन स्वतन्त्र बाह्य चार्टर्ड अकाउन्टेन्ट फर्मलाई नियुक्त गरिएको छ। कम्पनी ऐन 2063 को दफा 164 मा तथा बिमकको संस्थागत सुशासन सम्बन्धी निर्देशिकाको दफा 68 को अधीनमा रही सर्वसाधारण सेयरधनीका तर्फबाट प्रतिनिधित्व गर्ने सञ्चालकको संयोजकत्वमा लेखा परीक्षण समिति गठन गरिएको छ। सो समितिले कम्पनीको समग्र वित्तीय अवस्थाको मूल्याङ्कन गरी समय समयमा व्यवस्थापनलाई आवश्यक निर्देशन दिने गरेको छ। सञ्चालक, प्रबन्ध सञ्चालक, कार्यकारी प्रमुख, कम्पनीका आधारभूत सेयरधनी तथा निजको नजिकका नातेदार वा निज संलग्न रहेको फर्म, कम्पनी वा सङ्गठित संस्थाले कम्पनीलाई कुनै रकम बुझाउन बाँकी नभएको बेहोरा जानकारी गराउँछु। 2081 आषाढ मसान्तसम्ममा सेयरधनीहरूले बुझिलिन बाँकी रहेको लाभांश नभएको बेहोरा जानकारी गराउँछु। यस कम्पनीको मुख्य company Shri National Life Insurance Company Limited, Lazimpat, काठमाडौँमा रहेको छ। मुख्य कम्पनीसँग असम्बद्ध पक्षहरूबीच हुने कारोबारको रूपमा कर्मचारीहरूको सामूहिक जीवन बिमा group endowment life insurance policy बापत यस वर्ष रु 70,26,722 को कारोबार भएको बेहोरा जानकारी गराउँछु। कम्पनीको प्रगति तथा समृद्धिमा सहयोग पुर्याउने नेपाल सरकार, नेपाल बिमा प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, कम्पनीको रजिस्ट्रारको कार्यालय, नेपाल धितोपत्र board, Nepal Stock Exchange, CDS and Clearing Limited, मुख्य company National Life Insurance Company Limited, सम्पूर्ण सेयरधनी महानुभावहरू, पुनर्बिमा ब्रोकरहरू तथा पुनर्बिमा कम्पनीहरू, सेयर रजिस्ट्रार, ब्याङ्क तथा वित्तीय संस्थाहरू, अभिकर्ताहरू, उद्योगी व्यवसायी तथा अन्य सम्बन्धित संस्थाहरूलाई धन्यवाद ज्ञापन गर्दै ग्राहकवर्गबाट प्राप्त सहयोगका लागि आभार व्यक्त गर्दछु। साथै कम्पनीका कर्मचारीहरूको निष्ठा, लगनशीलता एवं कठिन परिश्रमको सराहना गर्दै भविष्यमा पनि यसको निरन्तरताको अपेक्षा राख्दछु। अन्तमा कम्पनीको सञ्चालनमा गहिरो रुचि लिनुभई उपस्थित हुनुभएका सम्पूर्ण सेयरधनी महानुभावहरूबाट सभाको कार्यसूची बमोजिमको प्रस्तावहरूमाथि छलफल गरी स्वीकृति प्रदान गर्नुहुन अनुरोध गर्दछु। साथै यहाँबाट रचनात्मक सुझावहरू प्राप्त हुने विश्वासका साथ यो प्रतिवेदन अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।